बिना पैसाको भोट आउँछ विश्वास छ?
हामीलाई विश्वास छ, किन जनतालाई हामीले बुझाउन सकेको दिन। अहिले जनतालाई नै के भ्रम छ भन्दाखेरि नेताको काम भनेकै चुनावको बेला आएर यसो भोज भतेरको आयोजना गर्ने हो, खुवाउने हो। काङ्ग्रेस, एमाले, माओवादी र अहिलेको मधेसवादी पार्टीलाई तपाईँले भोट दिएर देश बन्छ भन्ने सोच्नुभयो भने त्यो सोचाइ, त्यो कल्पना साँडेको टाङमुनि बाल्टी थापे जस्तो हो।
केपी ओलीज्यू र राप्रपा नेपालको कमल थापाज्यूको मर्ज भएको छ, अब यसले चाहिँ कस्तो चुनौती होला यहाँलाई?
केही गर्दैन। भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो। भूगोलको हिसाबले, भौगोलिक अवस्थितिको हिसाबले म पनि मधेसको मान्छे हुँ र म मधेसको प्रतिनिधित्व गर्छु। बिहारमा लालु यादव हुनु र नीतिश कुमार हुनुमा कति फरक पर्यो तपाईँहरूले देख्नु भएको छ कि छैन? एउटा मान्छे फेरिँदाखेरि परिस्थितिमा कति फरक परेको छ।
पूरा हम प्रतिबद्धता करै छी। रायन लिङ्गदेन जनजाति दलित के बेटा छियै, एहि धरती पुत्र छियै और हमरा विश्वास छै कि हमरा लागै छै कि ओहो जे छै जेना योगी छै अवतारी पुरुष, मोदी छै अवतारी पुरुष, नेपाल के लिए इहो भी जे छै एकटा अवतारी पुरुष के जे छै जन्म भेलैए।
जहाँसम्म मधेस आन्दोलनको कुरा छ, अब मधेसका दाजुभाइ दिदीबहिनीहरूले पनि समीक्षा गर्ने बेला भएको छ। अहिले यो तीन मुख्य राजनैतिक दलहरू र मधेस केन्द्रित राजनैतिक दलहरू भनेको अलग पार्टीहरू होइनन्, उनीहरू एकै पार्टी हुन्, उनीहरू साइनबोर्डमा मात्रै फरक हुन्। त्यस कारणले उनीहरू एकतामा हुनेछन्, हामी एकतामा हुनेछौँ। यो काम नलागेको नगरपालिका, बन्न नसकेको नगरपालिका हामीलाई दिनुहोस्। यो खाण्डप्रस्थ जस्तो यो नगरपालिका हामीलाई दिनुहोस्, हामी इन्द्रप्रस्थ बनाएर देखाइदिन्छौँ। नेपालको सबभन्दा राम्रो र नमुना लायक नगरपालिका बनाएर देखाइदिन चाहन्छौँ।
वडा अध्यक्ष उठ्नलाई 20 देखि 25 लाख रुपियाँ लाग्छ, एउटा मेयर उठ्नलाई, गाउँपालिकाको अध्यक्ष उठ्नलाई करोडौँ रुपियाँ लाग्छ। यस्तो अवस्थामा यहाँको पार्टीको कति सिट आउँछ, जनताले कतिको पत्याउँछ यहाँलाई?
यो कठिन काम हो, तर पनि यो कठिन कामलाई हामी पार लगाउँछौँ। राप्रपाको उम्मेदवारहरूले खर्च पनि गर्ने छैनन् र आगामी दिनमा शून्य भ्रष्टाचारमा अडेर काम पनि गर्नेछ।
स्थानीय तह निर्वाचन 2079।
वैशाख 30 गते
धेरै भए भाषण र आश्वासनका कुरा,
कहिले पुरा हुन्छन् विकास र समृद्धिका कुरा,
जनलहर सहितका प्रश्न।
आउँदैछौँ हामी तपाईँको घर आँगन, मात्र एसटिभी खबर मार्फत।
सत्य, तथ्य र निष्पक्ष पत्रकारिता हाम्रो प्रतिबद्धता।
दर्शक पनि यति बेला हामी सप्तरी सदरमुकाम राजविराजमा छौँ र हामी हेर्न सकिरहेका छौँ राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलको प्रवेशसँगै जिल्लामा हजारौँको सङ्ख्यामा विभिन्न पार्टी परित्याग गरेर यसरी राप्रपामा प्रवेश गर्ने कुरा लागेको छ। सयौँको सङ्ख्यामा मात्रै होइन दर्शक पनि, हजारौँको सङ्ख्यामा यहाँ पार्टी प्रवेशको लहर चलेको छ। चुनाव वैशाख 30 गते स्थानीय निकायको चुनाव छ। स्थानीय निकायको चुनावको मिति घोषणासँगै यसरी विभिन्न पार्टीहरूबाट पार्टी परित्याग गरेर यसरी विभिन्न पार्टीहरू प्रवेश गर्ने लर्को चलेको छ।
तर आज हामी तपाईँहरूलाई भन्न आएका छौँ कि तपाईँको बेरोजगारी, तपाईँको गरिबी कसैले अन्त गर्छ भने त्यो फेरि पनि नेताले नै गर्न सक्छ। तपाईँको गरिबीको अन्त्य, तपाईँको अशिक्षा बेरोजगारीको अन्त्य कसैले गर्न सक्छ भने फेरि पनि नेताले र राजनीतिले नै गर्न सक्छ। तर जबसम्म तपाईँले राजनीतिमा सही नेतालाई पठाउनुहुन्न, सही पार्टीलाई चुन्नुहुन्न, तबसम्म यो दुःख पाइराख्नुहुन्छ। बिहारमा लालु यादव हुनु र नीतिश कुमार हुनुमा कति फरक पर्यो तपाईँहरूले देख्नु भएको छ कि छैन? एउटा मान्छे फेरिँदाखेरि परिस्थितिमा कति फरक परेको छ। त्यसकारण म तपाईँहरूलाई भन्न चाहन्छु, फेरि पनि भन्न चाहन्छु, जबसम्म गरिब भन्नेहरू, बेरोजगार भन्नेहरू चुनावमा सचेत हुनुहुन्न, होसियार हुनुहुन्न, फेरि पनि पटक पटक फेल भएको, असफल भएको र अहिलेसम्म तपाईँको ठाउँको लागि सिनको नभाँचेको, आफू मात्रै होइन, सत्तामा पुगेपछि आफ्नो छोरालाई, आफ्नो भाइ भतिजालाई, आफ्नो नातागोतालाई सपार्ने काममा मात्रै लागेको, आफ्नो लागि सात पुस्ताको लागि मात्रै थुपार्न लागेको मान्छेलाई नै फेरि पनि भोट दिनुहुन्छ, तिनैलाई जिताइराख्नुहुन्छ भने फेरि पनि यो दुःख पाइराख्नुहुन्छ। त्यसैले मैले के भन्न आएको छु, हामी के भन्न आएका छौँ र निरन्तर रूपमा के भनिराखेको छौँ भने फेरि पनि म कुनै पार्टीको आलोचना त गर्न चाहन्न, तर यही ठुला पार्टी हुँ भन्ने काङ्ग्रेस, एमाले, माओवादी र अहिलेको मधेसवादी पार्टीलाई तपाईँले भोट दिएर देश बन्छ भन्ने सोच्नुभयो भने त्यो सोचाइ, त्यो कल्पना साँडेको टाङमुनि बाल्टी थापे जस्तो हो। साँडेको टाङमुनि बाल्टी थापेर दुध आउँछ? साँडेको टाङमुनि बाल्टी लग्यो भने दुध आउँछ? आउँछ? आउँदैन। हाम्रा छोरीहरूले आफ्नो लोग्नेलाई केवल परिवार पाल्नको लागि हात हल्लाउँदै हल्लाउँदै बिदा गर्नुपर्ने परिस्थिति कसले गर्दा आयो? त्यसरी गएका युवकहरूमध्ये कैयौँ काठको बाकसमा प्याक भएर फर्केर आउँछन्। कसले गर्दा यो अवस्था आयो? किन यो 31-32 वर्षमा 1000 मान्छेले एकै ठाउँ काम गर्ने एउटा उद्योगको स्थापना हुन सकेन? किन किन यति धेरै ठुला पार्टीहरू जो सत्ताको लागि एकैछिनमा मिल्न सक्छन्, विदेशीको दलाली गर्ने, विदेशीको सेवा गर्ने बेलामा एकै ठाउँ मिल्न सक्छन्, नागरिकताको समस्या समाधान गर्ने कुरामा किन यिनीहरू एक ठाउँ उभिन सकेनन्? किन आज कैयौँ लाखौँ नागरिकहरूलाई उनीहरूले बेनागरिक बनाइराखेका छन्? जसलाई तपाईँले भगवान प्रभु परमेश्वर मुक्तिदाता मान्नुभयो, यिनीहरूलाई नै भोट दिएपछि हामीले सारा दुःखबाट मुक्ति पाउँछौँ भनेर भन्नुभयो। तिनीहरूले तपाईँले जोतेको भोगेको तपाईँको बाजेको पालादेखि तपाईँको भनेको जग्गाको मालिक हुन तपाईँलाई दिएन, एउटा धनी पूर्जासम्म दिन सकेन, एउटा कागजको टापोसम्म दिन सकेन। अनि अब फेरि यिनै पार्टीहरूलाई भोट दिएर देश बन्छ भन्ने भ्रम राख्नुभयो भने त्यो दुर्भाग्य हुन्छ। तपाईँ त बर्बाद हुनुभयो भयो, तपाईँले आफ्नो भावी सन्ततिको भविष्य र देशको भविष्य समेत बर्बाद गर्ने काममा सहभागी भएको ठहरिनेछ।
नित बहादुर खड्का, रोशन दाहाल, सुरेश लामा, घटबहादुर मगर, घृत बहादुर बुढाथोकी, विनोद घिमिरे, सन्जोग घिमिरे, रेखा श्रेष्ठ, ललिता यादव।
बल जोड़ के सब गोटा वोट लए के चलि जाइ छै या किसान सबके धते पर छोड़ि दै छै। अगर ई पार्टी एना केलको तऽ ठीक नहि हेतो काका, किसान सबके गला लगा के राखबी, ई पार्टी राखतो?
हमर श्रेय राय लिंगदेन जी की कहने छै कि भ्रष्टाचार के करके खाए वाला माय के खून खाए बराबर हेतै। भ्रष्टाचार गर्ने जो पनि होस्, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु बराबर हो। एते बड़का शपथ कराके और मंदिर के बगल में ई कार्यक्रम भरल छै। हमर पार्टी से कोनो किस्म के भ्रष्टाचारी या कोनो किस्म के एहि किस्म के गलत क्रियाकलाप नहीं हेतै, हम वचन दै छी अहाँके।
भ्रष्टाचार तऽ नहिए होना चाही। भ्रष्टाचार होइ छै तऽ गरीब जनता दुख पाबै छै। बात ई कहै छियौ, राप्रपा पार्टी आ राजेंद्र लिंगदेल दए जे कहै छी तऽ मानि ले एनौका वीआईपी पर्सन सबके तऽ नेता सब गला लगेबे करै छौ, लेकिन ई किसान सबके गला लगेतो तऽ सब दिना माला पिन्हतो आ किसान सबके गला नहि लगेतो तऽ माला नहि पिन्हतो। ओ प्रतिबद्धता कर, किसान सबके गला लगेतो।
पूरा हम प्रतिबद्धता करै छी। रायन लिंगदेन जनजाति दलित के बेटा छियै, एहि धरती पुत्र छियै और हमरा विश्वास छै कि हमरा लागै छै कि ओहो जे छै जेना योगी छै अवतारी पुरुष, मोदी छै अवतारी पुरुष, नेपाल के लिए इहो भी जे छै एकटा अवतारी पुरुष के जे छै से जन्म भेलैए। ई निश्चित रूप से किसान के लेल, मजदूर के लेल, युवा के लेल और सारा नेपाली के लेल कुछ न कुछ करते हम विश्वास और एकटा जे छै से अपन जे छै से एकटा प्रतिबद्धता जे छै से करै लए चाहै छी।
तऽ एक बेर अपने सबसँ सादर अनुरोध करै छी, जब बुढ़बा एहन प्रकार से प्रतिबद्धता व्यक्त करै छै तऽ एक बेर ताली बजा के आशीर्वाद दए दियौ तऽ पार्टी के। देखी काका कते संग में छौ आदमी तोरा संग में, लेकिन किसान के नहीं भूलिए।
हामी राजनीति पेसा व्यवसाय होइन, राजनीति कमाई खाने भाँडो होइन, राजनीति देश सेवा गर्ने, जनताको सेवा गर्ने सर्वोत्तम माध्यम हो भनेर हामी राजनीतिमा छौँ र त्यसैले प्रारम्भदेखि भनेका छौँ र म यहाँ पनि भन्न चाहन्छु त्यो पार्टीको अध्यक्षको हैसियतले भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो। मैले आज भन्नको लागि मात्रै भनेको छुइनँ, सार्वजनिक रूपमा दिनमा 12 चोटि भन्दै आएको छु। मैले आज र भविष्यको कुरा होइन, हिजो पनि यति लामो राजनीतिक यात्रामा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर म जुनसुकै मन्दिरमा छिर्न सक्छु। त्यो नैतिक हैसियत र इमान्दारिता राखेर एकचोटि तपाईँहरूको मद्दत माग्न यहाँ आएको छु। एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मद्दत गर्नुहोस्। अब एकै वर्षभित्र 3टा तहको निर्वाचन हुँदैछ। स्थानीय तहको निर्वाचन वैशाख 30 गते हुँदैछ र आउने हिउँदमा प्रदेश तथा प्रतिनिधि सभाको पनि निर्वाचन हुँदैछ।
आउने स्थानीय तहको निर्वाचनमा हामीलाई जुन जुन गाउँपालिका नगरपालिकाहरू तपाईहरुले जिम्मा दिनुहुन्छ, त्यही गाउँपालिका नगरपालिका यस्तो बनाएर देखाउन चाहन्छौँ कि राप्रपाले पुरै देश जित्यो भने कस्तो देश बनाउने रहेछ त्यो बनाएर देखाउन चाहन्छौँ। तपाईहरु कतिले महाभारत हेर्नु भएको छ? महाभारतमा जब पाण्डवहरूलाई हस्तिनापुर खोसिन्छ र उनीहरूलाई कहीँ न कहीँ कुनै राज्य दिनुपर्ने कुरा आउँछ र उनीहरूलाई हस्तिनापुरबाट विस्थापित गरेर हस्तिनापुरको अधिकार उनीहरूको खोसेर उनीहरूलाई खाण्डप्रस्थ भन्ने राज्य दिइन्छ। त्यो खाण्डप्रस्थ जो हेर्दा मात्रै पनि मानिसहरूको आँसु आउने, जहाँ जीव र वनस्पतिको कल्पना गर्न सकिँदैन, त्यस्तो ठाउँको राजा बनाइन्छ पाण्डवहरूलाई। तर त्यही खाण्डप्रस्थलाई पाण्डवहरूले रगत पसिना बगाएर मेहनत गरेर अन्तिममा इन्द्रप्रस्थ बनाउँछन्। त्यो इन्द्रप्रस्थ बन्छ जो संसारको सबभन्दा राम्रो राज्य बन्छ। फेरि कौरवहरूलाई त्यो इन्द्रप्रस्थ पनि खोज्ने मन जाग्छ अनि खासमा महाभारत हुन्छ। त्यो म त्यतातिर जान चाहन्न, तर म तपाईँको यो काम नलागेको नगरपालिका, बन्न नसकेको नगरपालिका हामीलाई दिनुहोस्। यो खाण्डप्रस्थ जस्तो यो नगरपालिका हामीलाई दिनुहोस्, हामी इन्द्रप्रस्थ बनाएर देखाइदिन्छौँ। नेपालको सबभन्दा राम्रो र नमुना लायक नगरपालिका बनाएर देखाइदिन चाहन्छौँ। हामीले चुनाव जितेको नगरपालिका गाउँपालिकामा 12 कक्षासम्म पूर्ण रूपले निशुल्क हुन्छ। हामीलाई थाहा छ, हाम्रो अनुभवले बताएको छ, जबसम्म हामीले शिक्षामा सुधार र विकास गर्दैनौँ, जबसम्म शिक्षा सबैका लागि सुलभ र गरी खाने बन्दैन, तबसम्म हामीले गरेको कुनै पनि विकास, त्यो विकास पूर्ण हुँदैन, अधुरो हुन्छ। त्यसैले हामीले शिक्षामा पहिलो प्राथमिकता दिन्छौँ। सबै विद्यालयमा 12 कक्षा निशुल्क गरेर पैसा लगाएर छोडिदिने होइन, त्यहाँको गुणस्तर वृद्धिमा जोड दिन्छौँ। सबै विद्यालयमा कम्प्युटर शिक्षा अनिवार्य गर्छौँ, बाल कक्षाहरूको स्तर उन्नति गर्छौँ। सबै पालिकामा एउटा स्थायी तालिम केन्द्रको स्थापना गर्छौँ। त्यस्तो तालिम केन्द्रमा त्यो पालिका अन्तर्गतका बेरोजगार र सिपविहीन युवाहरूलाई वर्षैभरि तालिम लिइराख्ने व्यवस्था मिलाउँछौँ। त्यसरी तालिम लिएका युवाहरूलाई स्वरोजगारसँग जोड्नको लागि एउटा छुट्टै संयन्त्रको निर्माण गर्छौँ। त्यस्तो तालिम लिएका युवाहरू जो स्वरोजगारमा जोडिन चाहन्छन् आफूले सिप सिकेको विषयमा, उनीहरूलाई बिना धितो सस्तो ब्याजमा ऋण दिने व्यवस्था पनि मिलाउँछ। स्वास्थ्यमा आधारभूत स्वास्थ्य सेवा निशुल्क हुन्छ। कुनै पनि नागरिकले अस्पतालको मुख देख्न नपाएर मर्यो रे भन्ने कुरा कसैको कानले सुन्नु पर्दैन। त्यो व्यवस्था हामीले मिलाउँछौँ। भौतिक पूर्वाधार विकासको हिसाबले हाम्रो गाउँपालिका नगरपालिकामा एम्बुलेन्स नपुग्ने, बर्खामा खाल्डाखुल्डी परेर त्यो खाल्डा पुर्नको लागि नारा जुलुस लगाएर हिँड्नुपर्ने अवस्था आउन दिँदैनौँ। खोजी खोजी त्यस्तो खाल्डाखुल्डी पुर्ने र सबै सडकहरूको स्तर उन्नति गर्ने काम पनि हामी गर्छौँ। महिला, बालबालिका, फरक क्षमता भएका नागरिक र ज्येष्ठ नागरिकहरूको सम्मान र सुरक्षाका विशेष व्यवस्थाहरू मिलाउँछौँ। ज्येष्ठ नागरिकहरूले प्राप्त गर्दै गरेको सेवा सुविधा घर दैलोमा पुग्ने व्यवस्था मिलाउँछौँ र हाम्रा बाबै आमैलाई महिनाको एकचोटि घरमै स्वास्थ्यकर्मी पठाएर आधारभूत स्वास्थ्य परीक्षण गर्ने व्यवस्था पनि मिलाउँछौँ।
दर्शकवृन्द, हामी नवप्रवेशीहरूसँग केही कुराकानी गर्छौँ। यहाँहरू पार्टी किन प्रवेश गर्नुभयो?
यो पार्टी प्रवेश गर्नुको कारण छ, धेरै पार्टी हामीले हेरिसक्यौँ। यो पार्टीबाट हामीलाई चित्त बुझेन, सन्तोष बुझेन।
हाम्रो भनेको कुरा लागू भएन।
योभन्दा अगाडि कुन पार्टीमा हुनुहुन्थ्यो?
राप्रपामै थियो, फेरि पुरानो पार्टीमै हामी फिर्केर आएको।
पहिला कुन पार्टी जोइन गर्नुभएको थियो?
म राप्रपामै थिएँ, राप्रपाबाट म त्यत्तिकै बसिरहेको थिएँ।
दर्शक पनि राष्ट्रिय प्रजातन्त्र पार्टीका राष्ट्रिय अध्यक्ष राजेन्द्र लिङ्गदेलज्यू, उहाँसँग हामी संक्षिप्त कुराकानी गर्छौँ। यसपालि चुनावमा के कस्तो तयारी छ यहाँहरूको?
हामी अहिले नवीन ढङ्गले तयारी गरिराखेका छौँ। 753वटै स्थानीय तहमा आफ्नो उम्मेदवारहरू उठाउने तयारी गरिरहेका छौँ र त्यो अन्तिम चरणमा पुगेको छ र राष्ट्रिय प्रजातन्त्र पार्टीले यसपटकको स्थानीय तहको निर्वाचन सशक्त ढङ्गले सामना गर्नेछ।
जसरी यो खास गरी मधेस प्रदेशमा मधेसवादी दलहरूको पकड छ, यहाँ चाहिँ मधेसवादी दलहरूको सरकार छ, यस्तोमा चाहिँ यहाँहरूलाई के कस्तो चुनौती छ मधेसवादी दलबाट?
हामीलाई कुनै पार्टी विशेषबाट कुनै प्रकारको चुनौती र अप्ठ्यारो छैन। खास गरी अहिले देशको मुख्य राजनैतिक दलहरू र मधेसमा मधेस केन्द्रित राजनैतिक दलहरूबाट देशमा जुन प्रकारको विकृति विसङ्गतिलाई बढावा दिने कामहरू भएको छ त्यसमा सुधार र विकास गर्न चाहन्छौँ। र अहिले यो तीन मुख्य राजनैतिक दलहरू र मधेस केन्द्रित राजनैतिक दलहरू भनेको अलग पार्टीहरू होइनन्, उनीहरू एकै पार्टी हुन्, उनीहरू साइनबोर्डमा मात्रै फरक हुन्। त्यस कारणले उनीहरू एक किताबमा हुनेछन्, हामी एक किताबमा हुनेछौँ। हामी अहिले यथास्थितिको अन्त्य गर्दै देशमा परिवर्तन, विकास र सुधारको पक्षमा छौँ। त्यस कारणले परिवर्तनको पक्षमा रहने मतदाता हाम्रो पक्षमा हुनेछन् र उनीहरूको मद्दत हामीलाई हुनेछ।
एउटा कुरा अध्यक्षज्यू, जसरी यहाँनिर विभिन्न राजनीतिक दलका नेताहरू आउँछन्, उहाँहरू भन्नुहुन्छ वडा अध्यक्ष उठ्नलाई 20 देखि 25 लाख रुपियाँ लाग्छ, एउटा मेयर उठ्नलाई, गाउँपालिकाको अध्यक्ष उठ्नलाई करोडौँ रुपियाँ लाग्छ। यस्तो अवस्थामा यहाँको पार्टीको कति सिट आउँछ, जनताले कतिको पत्याउँछ यहाँलाई?
यो कठिन काम हो, तर पनि यो कठिन कामलाई हामी पार लगाउँछौँ र राजनीतिमा रहेको विकृत जुन संस्कृति छ, पैसा खर्च गरेर पद प्राप्त गर्ने अनि जनताको रगत पसिनाबाट फेरि मोज मस्ती गर्ने, त्यो आफ्नो लगानी उठाउने जुन व्यापारको रूपमा राजनीतिलाई अहिले उपयोग गरिराखिएको छ त्यसको विरुद्ध हो राष्ट्रिय प्रजातन्त्र पार्टी। त्यस कारणले राप्रपाको उम्मेदवारहरूले खर्च पनि गर्ने छैनन् र आगामी दिनमा शून्य भ्रष्टाचारमा अडेर काम पनि गर्नेछन्।
बिना पैसाको भोट आउँछ विश्वास छ?
हामीलाई विश्वास छ, किन जनतालाई हामीले बुझाउन सकेको दिन। अहिले जनतालाई नै के भ्रम छ भन्दाखेरि नेताको काम भनेकै चुनावको बेला आएर यसो भोज भतेरको आयोजना गर्ने हो, खुवाउने हो, जसले बेसी खुवाउन सक्छ त्यही ठुलो नेता हो, जसले बेसी गोजीमा पैसा हालिदिन्छ त्यही ठुलो नेता हो, त्यसैलाई भोट दिने भन्ने जुन संस्कृति छ त्यसलाई चाहिँ अन्त्य गर्न चाहन्छौँ र बिना पैसा चुनाव लडेर पनि हामी चाहिँ चुनाव जित्न सकिन्छ भन्ने मान्यता स्थापित गर्न चाहन्छौँ। ढिलो होला, गाह्रो होला, तर यो कुरामा हामी पार पाउँछौँ।
जसरी मधेस आन्दोलनको केन्द्रबिन्दु भनेर यो मधेसलाई, मधेसको सप्तरीलाई, राजविराजलाई यहीँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली आइरहँदा यहाँ दर्जनौँ मान्छे घाइते भए, आधी दर्जनभन्दा बढी शहीद भएका छन् यो राजविराजमा आइरहँदा। अब जनता आजित छन्, नेताहरूको भाषण र आश्वासन मात्रै भयो, राप्रपाले पनि अब त्यही गर्ला कि भन्ने कतिपयले भनिरहेका छन्।
हामी मनसा वाचा कर्मणा नयाँ ढङ्गले जान भनेर आएका छौँ र म आज राष्ट्रिय राजनीतिमा देखिँदाखेरि अचानक देखिए जस्तो भए पनि म वार्ड अध्यक्षबाट उठ्दै यहाँसम्म आइपुगेको मानिस हुँ। सबै कुरा अनुभव गरेर बुझेर नै राजनीतिमा रहेको विकृतिलाई अन्त्य गर्ने भनेर म अगाडि सरेको हुँ। राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि सरेको हो। जहाँसम्म मधेस आन्दोलनको कुरा छ, अब मधेसका दाजुभाइ दिदीबहिनीहरूले पनि समीक्षा गर्ने बेला भएको छ। अहिले तोकिएको मधेस प्रदेशको सीमाभित्र त म पर्दिनँ, तर यो भूगोलको हिसाबले, भौगोलिक अवस्थितिको हिसाबले म पनि मधेसको मान्छे हुँ र म मधेसको प्रतिनिधित्व गर्छु। म झापाको पनि एकदमै दक्षिणी क्षेत्रको म मधेसी जनताको प्रतिनिधि हुँ। त्यस कारणले मधेसको समस्या समाधानको हकमा मधेस केन्द्रित राजनीति गर्नेहरूले के के गरे भन्ने कुरा अब समीक्षा गर्ने बेला भइसक्यो। जसले मधेसको मुद्दा उठाएर रगत पसिना बगाए शहादत प्राप्त गरे ती नौजवानहरूको बारेमा के भयो कि त्यो मधेसको लागि थियो कि त्यो आन्दोलन केही मानिसहरूलाई सत्ता चढाउने सिँढीको रूपमा मात्रै प्रयोग गरियो भन्ने कुरा पनि समीक्षा गर्ने बेला भएको छ र त्यो समीक्षा गर्न म सबैलाई अपिल गर्न चाहन्छु। र हामी अहिले केवल एउटा प्रदेशको भन्दा पनि समग्र देशको कुरा गर्न आएका छौँ र हामी यो देशभित्र बस्ने सबै जातिको समुचित र समानुपातिक विकासको पक्षमा छौँ। मैले फेरि पनि दोहोऱ्याएर भन्छु, अघि सभामा पनि भने, जसले यति लामो समयमा कि 1000 मान्छेले एकै ठाउँ काम गर्ने एउटा उद्योग धन्दाको स्थापना गर्न सकेन, किसानले पैसा तिरेर एक बोरा युरियाको मल किन्न पाउने वातावरणको निर्माण गर्न सकेन र नागरिकताविहीन यही देशमा जन्मेका नागरिकहरूलाई एउटा नागरिकताको बन्दोबस्त गर्ने कुराको टुङ्गो लगाउन सकेन। आफैले ज्योति भोगी आएको आफ्नो भनेर बाजेको पालादेखि बस्दै आएको जग्गाको धनी पूर्जा दिन सकेन। अब ती पार्टीहरूको विकल्प खोज्ने बेला आयो।
केपी ओलीज्यू र राप्रपा नेपालको कमल थापाज्यूको मर्ज भएको छ, अब यसले चाहिँ कस्तो चुनौती होला यहाँलाई?
केही गर्दैन त्यसमा चाहिँ, त्यसलाई मैले प्राथमिकताको साथ लिएको छैन, त्यसलाई कुनै महत्त्व दिएको
कमल थापाज्यू र केपी ओलीज्यू मिलेपछि केही फरक पर्दैन?
के फरक पर्छ होला? मलाई जहाँसम्म लाग्छ केपी ओलीको नेपाली राजनीतिमा जुन उचाइ र स्थिति छ त्यसलाई घटाउने काम चाहिँ उहाँ आफैले गर्नुभयो भन्ने मलाई लाग्छ। धन्यवाद।
दर्शकबिन, यति बेला हामी हेर्न सकिरहेका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका राष्ट्रिय अध्यक्ष राजेन्द्र लिङ्गदेलज्यू कार्यक्रम सकाएर सप्तरीबाट विराटनगर प्रस्थान गर्नुभएको छ। एकदमै कार्यव्यस्तताका बावजुद उहाँले हामीलाई विशेष समय दिनुभएको थियो र जनताले उठाएका प्रश्नहरू आज हामी प्रत्यक्ष रूपमा राजेन्द्र लिङ्गदेललाई सोधेका थियौँ। पटक पटक यो ठाउँहरूमा मधेसवादी दलहरूले ठुलै भाषण गर्छन्, नेताहरूले आश्वासन दिन्छन्, तर जनताले उपलब्धि भनेको केही पाएका हुँदैनन्। यसपालिको स्थानीय निकायको चुनावमा यदि पैसा लिएर भोट दिने हो भने कल्पना गर्नुहोस् आदरणीय जनता, भेडा सम्झिने ती नेताहरूलाई जवाब दिने कि पैसा लिएर भोट लिने।